अब हामीले द्वन्द्व पीडितको तर्फबाट सुविधा लिने होइन राज्यबाट। यो अहिले भइरहेको दुविधा, उनीहरूले हिजो तपाईहरुलाई आन्दोलनमा होम्नु, क्रान्तिमा होम्नुको दुविधा अब अन्त्य गर्दै सही मार्गमा देशलाई लानको लागि तपाईहरुले नयाँ बीजारोपण अब गर्नुपर्छ। गुम्यो, खुट्टा गुम्यो, हात गुम्यो, जे जे गरेँ, गोली खाएँ, परिवार गुमाएँ, म टुरो भएँ, बाबुआमा गुमाएँ, श्रीमान गुमाएँ, श्रीमती गुमाएँ, छोराछोरी गुमाएँ, सबै कुरा आजसम्म सहेर बसेको के को लागि थियो? देशले राहत पाओस् भनेर थियो। उनीहरूले हिजो सस्ता नारा ल्याएका थिए, हामीलाई प्रलोभनमा पारेर जुन नारा ल्याएका थिए त्यो बमोजिम उनीहरूले काम गर्लान् भएर सहेको थियो। तर अब 17 वर्ष 18 वर्ष सहिसक्नुभयो, अब योभन्दा बढी सहनुपर्ने अवस्था पनि छैन। र यीसँग माग्ने होइन, जोसँग दिने क्षमता छैन, जसले दिन चाहँदैनन्, जो विदेशका एजेन्ट भएर हिजो हामीलाई प्रयोग गरेछन् तिनीहरूसँग माग्ने होइन। यीसँग माग्नु र सुविधा लिनु भनेको के हो? यिनलाई नै ठुला बनाउनु हो। फेरि बलिदानी भएन। हिजो हामीले दिएको बलिदानी राष्ट्रका लागि, माटोका लागि भएन, विदेशीका लागि भयो। विदेशी अखडा देशमा चाहिँ निम्त्याउनको लागि भयो। आज बुझ्यौ नि, तपाईँहरूले हिजो दिएको बलिदानी एमसिसी ल्याउन भनेर गरेको थियो। धन्यवाद। आज यो कार्यक्रम हेर्दाखेरि सङ्ख्यात्मक रूपमा अलिकति सानो देखिए तापनि यसको गुणात्मक रूपमा एकदमै यो कार्यक्रमलाई मैले चाहिँ एउटा भव्य रूपमा लिएको छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो लानु चौधरीज्यू, उहाँलाई म एकदमै आदरणीय अभिभावकको रूपमा हेर्छु। अहिले उहाँ अहिले सम्पूर्ण पीडित नेपाली जनताहरूको लागि एउटा अभिभावकको रूपमा माओवादीभित्रबाट जसरी एउटा बिउको रूपमा बाँकी रहनु भएको थियो, उहाँलाई सबैभन्दा ठुलो भाग्यको कुरा यो नेपाली जनता, नेपाल देश माटोको भाग्यको कुरा कसरी हुन आयो भन्नुहुन्छ भने उहाँ पनि अहिले यिनीहरूको भित्रैमा फोहोरको डङ्गुरमा साना साना प्रलोभनमा फसिसक्नु भएको थियो भने यो देशले नयाँ काँचुली फेर्न पाउने थिएन, नयाँ राहत पाउने थिएन। यो अहिले भइरहेको घाउमाथि राहत दिनको लागि हिजो विगतमा माओवादीको कण कणमा पसेर सम्पूर्ण कुरा बुझेको बुद्धिजीवी, विवेकी, शैक्षिक एमएससीसम्म गर्नुभएको नेता जुन यी पतितहरूसँग मिल्न चाहनु भएन आफ्नो व्यक्तित्वको कारणले, उहाँको नामबाट देशमा केही न केही परिवर्तन आउनुपर्छ भनेर म यहाँ सुरुमा नै उहाँलाई एउटा आग्रह पनि गर्न चाहन्छु। आजको विशेष कार्यक्रम उहाँहरूले निकाल्नु भएको एउटा पीडितहरूले निकाल्नु भएको, द्वन्द्व पीडितहरूले निकाल्नु भएको विज्ञप्तिमा चाहिँ घाइतेहरूको, अपाङ्गहरूको बेरोजगारिताको कुरा उठाउनु भएको छ। यहाँ एउटा शब्द बेपत्ता परेन छ, यसमा हामी सबै बेपत्ताको लागि पनि हामीले आवाज उठाउनु पर्ने छ कि पीडितभित्रै पर्नुहुन्छ, उहाँहरू पनि पीडितभित्रै पर्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिलेका पीडितहरू, द्वन्द्व पीडितहरू जो हुनुहुन्छ कति पनि चित्त नदुखाइदिनुहोस्, किनभने हिजो हामीले केही न कुछ नबुझेर फुस्रा प्रलोभनमा परेर हामीले राष्ट्रघातमाथि केही न केही इँटा थप्ने काम गरेका थियौँ। हजुरहरूलाई पनि अहिलेसम्म यिनीहरूले केही राहत नदिएर, सुविधा नदिएर बचाउनु भनेको कार्ल मार्क्सले कम्युनिस्टहरूले आफ्नो अन्त्य गर्नको लागि, पुँजीवादीहरूले आफ्नो अन्त्य गर्नको लागि बिउ आफैभित्र लुकाएका हुन्छन् भन्नुभएको छ कार्ल मार्क्सले। त्यही तरिकाले तपाईँहरू जो द्वन्द्व पीडित आज कुनै राहत, सुरक्षा, सुविधा नपाइकन देशमा बस्नु भएको छ, तपाईँहरूलाई उनीहरूले आफ्नो अन्त्यको बिउ पालेको खुसी रहनुहोस्। तपाईँहरू अब नयाँ आउने द्वन्द्वको पनि बिउ हो, हिजोका पनि बिउ हुनुभयो। भगवान्ले सत्य कामको लागि तपाईँ अब हामीले द्वन्द्व पीडितको तर्फबाट सुविधा लिने होइन राज्यबाट। यो अहिले भइरहेको दुविधा, उनीहरूले हिजो तपाईँहरूलाई आन्दोलनमा होम्नु, क्रान्तिमा होम्नुको दुविधा अब अन्त्य गर्दै सही मार्गमा देशलाई लानको लागि तपाईँहरूले नयाँ बीजारोपण वाहक हुँ, बिउ हौँ भनेर पनि अहिले नअत्तालिकन, अहिलेसम्मको अवस्थामा नअत्तालिकन नयाँ परिवर्तनको जग बसाल्नुपर्छ। व्यक्तिगत पीडा ठुलो होइन, बुझ्नुहोस् है, म भन्दैछु, मैले फेरि नराम्रो भनेको होइन, तर आज हिजो हामीलाई व्यक्तिगत पीडा दिँदाखेरि राज्यले पीडा बेहोर्नु पर्यो। आज व्यक्तिगत पीडा त तपाईँहरूले सहिदिएको होइन, आजसम्म सहेर ल्याएको हो नि। किन सहनु भएको थियो? किन अहिलेसम्म द्वन्द्वमा हजुरहरू जानुभएको थिएन यिनीहरूको विरुद्धमा भन्दाखेरि यिनीहरूले राज्यलाई राहत दियो भने पुग्छ भन्ने थिएन हजुरहरूको, त्यो थियो नि त। मेरो अङ्ग गुम्यो, आँखा गुम्यो, बाबुआमा गुम्यो, खुट्टा गुम्यो, हात गुम्यो, जे जे गरेँ, गोली खाएँ, परिवार गुमाएँ, म टुरो भएँ, बाबुआमा गुमाएँ, श्रीमान गुमाएँ, श्रीमती गुमाएँ, छोराछोरी गुमाएँ, सबै कुरा आजसम्म सहेर बसेको के को लागि थियो? देशले राहत पाओस् भनेर थियो। उनीहरूले हिजो सस्ता नारा ल्याएका थिए, हामीलाई प्रलोभनमा पारेर जुन नारा ल्याएका थिए त्यो बमोजिम उनीहरूले काम गर्लान् भएर सहेको थियो। तर अब 17 वर्ष 18 वर्ष सहिसक्नुभयो, अब योभन्दा बढी सहनुपर्ने अवस्था पनि छैन। र यीसँग माग्ने होइन, जोसँग दिने क्षमता छैन, जसले दिन चाहँदैनन्, जो विदेशका एजेन्ट भएर हिजो हामीलाई प्रयोग गरेछन्, तिनीहरूसँग माग्ने होइन। यीसँग माग्नु र सुविधा लिनु भनेको के हो? यिनलाई नै ठुला बनाउनु हो, फेरि पनि यिनलाई नै सत्ताभित्र टिकाउनु हो। त्यो भएको कारणले अब हामी सम्पूर्ण नेपाली जनता मिलेर देशलाई कुन परिणामसम्म पुर्याए, कुन हदसम्म पुर्याए त्यसको बदला लिनुपर्छ र सही मार्गमा देशलाई लगेपछि अब आउने नयाँ नेतृत्वले तपाईहरूका सबै सुनवाई गर्नुपर्छ। तर यिनै पुरानासँग मागेर जो मोटाइरहेका छन्, आज प्रचण्डको परिवार सुविधाभित्रबाट एकजना वञ्चित रहनु नहुने, बाबुराम भट्टराईको परिवार एकजना वञ्चित रहनु नहुने, अन्त्य जतिसुकै जुधेको देखाए पनि बाबुरामले प्रचण्डसँग चुनाव आएको बेलामा गोप्य सम्झौता गरेर श्रीमतीलाई समानुपातिकमा, श्रीमानलाई राष्ट्रिय सभामा, छोरीलाई प्रत्यक्षमा उठाइ उठाइ उनीहरू मिलेर जाने। अनि आज अरूको परिवारले कसैले केही नपाउने, कसैका परिवारले केही पनि नपाउने। मेरो घर पनि द्वन्द्व पीडितको घर हो, हेर्नुहोस्। मेरो पनि दाजुले अहिले पनि खुट्टामा गोली बोकेर हिँड्नु भएको छ। मसँगै पढेर हिँडेको दाजु अहिले गाउँमा गएर कोदालो खनेर एउटा उत्पादन गरेको 1 रुपियाँ बजार पनि नपाइकन बस्नु परेको छ। हामीले पढेर आयौँ भनेपछि तपाईँहरूले दुःख नमान्नुहोस्। यो एउटा यति यति खुसीको क्षण हो कि तपाईँहरूलाई यो राख्नु भनेको उनीहरूले अन्त्यको बिउ पालेका हुन्। अब हामीले सहकार्य गर्नुपर्छ, कसरी अगाडि जानुपर्छ। लानु चौधरी जस्ता गुरु हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि निकास, देशलाई पनि निकास दिने काम गर्नुपर्छ। हिजो हामीले बलिदानी भएन, हिजो हामीले दिएको बलिदानी राष्ट्रका लागि, माटोका लागि भएन, विदेशीका लागि भयो। विदेशी अखडा देशमा चाहिँ निम्त्याउनको लागि भयो। आज बुझ्यौ नि, तपाईँहरूले हिजो दिएको बलिदानी एमसिसी ल्याउन भनेर गरेको थियो, देशका उद्योग कल कारखाना बेच्न भनेर गरेको थियो, खोला नदी बेचेर खाऊ भनेर गरेको थियो, नागरिकता विधेयक पास गरेर सम्पूर्ण विदेशीलाई नागरिकता देऊ भनेर गरेको थियो, नागरिकता विधेयकबाट ओरिजिनल वंशजका नेपाली नागरिकहरूलाई विदेशी नागरिक बनाइदेऊ, नेपालको वंशजको नागरिकता त्यागाइदेऊ भनेर दिएको थियो बलिदानी। त्यो बलिदानी गलत बलिदानी थियो। त्यसैले दैवले तपाईँहरूलाई बचाएर राखेको। अब सही बलिदानीमा जाऊ। अब हिजोको जस्तो बलिदानी गर्नु पर्दैन। सारा जनताले बुझिसकेको छ। हिजो एकपटक देश देशमा, टोल टोलमा, घर घरमा आक्रान्त पारेको मानसिकता जुन छ नि, अब नेपाली नागरिकले त्यो खालको यिनलाई, त्यो खालको बलिदानलाई पत्याउनेवाला पनि छैन। यिनले जतिसुकै धम्क्याए पनि हामी फेरि जङ्गलमा जान्छौँ, गोली बोक्छौँ, त्यो उनीहरूले केही भनेर धम्क्याउनु पर्दैन। कसैले अब यिनीहरूलाई साथ दिनेवाला छैन। तर अब हामीले के गर्नु पर्यो भन्दा पीडित अहिले हिजो हजुरहरू त द्वन्द्वमा हिँडेर पीडित हुनुभयो, तर यिनीहरूले राज्य सत्ता जब लिए नि, लिइसके पछाडिको पीडित को भएको छैन। आज ब्याङ्क पीडित, सहकारी पीडित, लघुवित्त पीडित, हरेक कुराबाट पीडितै पीडित भएको छ। आज तपाईँहरूको सीमित सङ्ख्याको पीडित सङ्ख्यामा आज असीमित 3 करोड जनता पीडित यिनीहरूले बनाइसकेका छन्। अब हामीलाई परिवर्तनको लागि धेरै गाह्रो छैन, तर ल्याइसकेको परिवर्तन टिकाउनको लागि हिजो जस्तो गलत आश्वासनमा गलत नेतृत्वलाई साथ दिनु हुँदैन। अब हामीले छानिएका चिनिएका राष्ट्रभक्त, देशभक्त, नेपालबाटै स्वचालित, विदेशबाट परिचालित होइन, इन्डियामा लुकेर नेपाल बनाउँछु भन्नेहरूलाई साथ दिने होइन। अब हामीले नेपालभित्र आएर जस्तो सुकै दमन गरून्, मेरो माटोलाई म बचाउँछु भन्नेलाई साथ दिएर अब हामीले जानुपर्छ। यो हाम्रो अवसर हो, चुनौती हो यिनीहरूलाई। तपाईँहरूले अब सिंहदरबारका ढोका ढुकेर कसैसँग व्यक्तिगत लाभ मागेर मलाई रोजगार दे, मेरो घाइतेको उपचार गर होइन। तपाईँहरूले यहाँ लेख्नु भएको रहेछ, मलाई दुःख लाग्यो, मेरो सम्पत्ति सिद्ध्याएर, मेरो पैतृक सम्पत्ति सिद्ध्याएर उपचार गरे भनेर। त्यति मात्रै सिद्ध्याउनु भएन, तपाईँहरूको उपचार अझै पनि भएको छैन। तर हामीले देशै बेच्यौँ नि, पैतृक सम्पत्ति मात्रै बेचेनौँ, व्यक्तिगत मात्रै बेचेनौँ। यिनका कारणले हामी देश बेच्न बाध्य भयौँ। आज घर घरमा भएका पीडितहरू यिनका कारणले भएका पीडित अरूले पनि उपचार गर्नुपर्दा, घर बनाउनु पर्दा, खानु पर्दा आज विदेशी ब्याङ्कको पैसा लोनमा लिएर गरेका छन्। त्यो भनेको देशको राष्ट्र ब्याङ्क टाक पल्टाएर 23 खर्ब ऋणमा यति समयलाई बोकाइसके र आज हामीले विदेशी पैसाले उपचार, खाने, बस्ने, हिँडडुल गर्ने, सबै लाउने, हामीले 24 घन्टा प्रयोग गर्ने सम्पूर्ण सामान विदेशी ऋण लिएर गर्नु परेको छ भने देश बेच्यौँ नि, हामीले पैतृक सम्पत्ति मात्रै बेचेको छैन। त्यो भएको कारणले यो पीडाबाट, हजुरहरूको व्यक्तिगत पीडाबाट देशलाई पीडा पर्न गयो। यो देशलाई परेको पीडालाई राहत दिनको लागि र हामीले हिजो गरेको, हामीले मातृभूमिमाथि नबुझेर गरेको प्रायश्चित, नबुझेर गरेको पापको प्रायश्चित लिन अब हामीले मातृभूमि र माटोलाई बदला दिनुपर्छ। हेर्नुहोस्, दिनुपर्छ। मातृभूमि, हे धरती माता, हामीले नबुझेर गलत आश्वासनमा, गलत प्रलोभनमा फसेर हिजो राष्ट्रघातीहरूलाई साथ दिएछौँ। अब हामीले राष्ट्रवादतर्फ देशलाई उन्मुक्ति दिन्छौँ। यो माटोलाई अब हामी सही दिशामा लान्छौँ भनेर हामीले धरतीको माटोको टीका लगाएर कसम खाएर यिनीहरूको अन्त्य गर्नुपर्छ। यीसँग मागी खाने होइन, यिनलाई भोलि बदला लिएर जेलसम्म, कैदसम्म लान सक्ने शक्ति अब हामीले प्रवाह गर्नुपर्छ।
कुन तरिकाले फसिँदो रहेछ, कुन तरिकाले फसाउँदो रहेछन् भन्ने ज्ञान प्राप्त गरेका छौँ हामीले। त्यो ज्ञान पाउनु ठुलो कुरा हो हाम्रो लागि। यो एकदम अवसरको समय हो। अब हामी सजिलै फस्दैनौँ, सजिलै डग्दैनौँ, सजिलै निहुरिँदैनौँ, सजिलै विदेशीका सेवक बन्दैनौँ। त्यसमा अब मैले अन्त्यमा के भन्न चाहेँ भने हरेक द्वन्द्व पीडितहरू मारिएका घोषणा भएका कति परिवार? 17,000। 17,000 परिवारको एक एकजना निस्किनुहोस्। बेपत्ता पारिएका कति हुनुहुन्छ? त्यो परिवारको एक एकजना निस्किनुहोस्। घाइते पारिएका, अपाङ्ग पारिएका, टुहुरा पारिएका कति हुनुहुन्छ? एक एकजना निस्किनुहोस्। 1 लाख मात्रै होइन, यिनीहरूले करोड परिवारलाई पीडित बनाएको छ हिजो द्वन्द्वकालको नाममा। 1 करोड परिवारबाट एक एकजना सडकमा आउनुभयो भने यिनीहरूलाई सिंहदरबारभित्र सजिलै 24 घन्टाभित्रमा कब्जा गर्न सक्ने क्षमता हुन्छ हाम्रो। हेर्नुहोस्, त्यो बदला लिनुपर्छ। अब हामीले कोही टेन्सन नलिनुहोस्, त्यति गर्नुपर्छ। परिवारै आउनु पर्दैन। मैले भने एक पीडित परिवारको एकजना काठमाडौँमा उत्र्यौँ, काठमाडौँ बाहिर पनि केही गर्नु पर्दैन। हामीले उपत्यकाभित्रका नाकादेखि लिएर भित्र यिनीहरूलाई ठप्प पारेर सत्ता कब्जा गऱ्यौँ भने नि हिजोको जस्तो मान्छे मर्नु पर्दैन। घर घरबाट साथ दिनेवाला छ। अब हामीले बदला त्यसरी लिने हो, मागी खाने होइन। त्यो काम गरौँ, छिट्टै गरौँ, फट्टाइ ल्याइन्छ। अब यसै गर्दा गर्दा एउटा नेताको बोली कस्तो हुन्छ भने हिजो देखियो नि नारायण काजी श्रेष्ठले शरणार्थीको बालुवाटारको फाइल अगाडि बढाउँदा जय जयकार भयो उनीहरूकै। हामी पनि गयौँ धन्यवाद दिन, छातीमा उनका नाम टाँस्यौँ हामीले। तर क्षणिक समयमा हामीलाई पनि यसै गरेर फुस्रा चाहिँ काम गर्दै गर्दै उनीहरूको सत्ता धान्ने काम गरिरहेका हुन्छन्। अब यिनीहरूलाई जतिसुकै राम्रो फाइल देखाए पनि, जस्तोसुकै राम्रो काण्ड देखाए पनि अब नलोभ्यौँ हामी। यिनले गर्दैनन्। यी सत्ताको बार्गेनिङ गरेर सत्ता टिकाउनका लागि मात्रै, चाप्लुसी गर्नका लागि मात्रै सिपालु भइसकेका हुन्। हामीले पनि बुझिसक्यौँ। अबको परिवर्तन भनेको 3 करोड जनता जसलाई 23 खर्ब ऋण बोकाइएको छ, राष्ट्र ब्याङ्क कङ्गाल पारिएको छ, ती जनता, विदेशमा लखेटिएका जनता, द्वन्द्व पीडितका जनता, एक घर एक परिवार मात्र एकजना मात्रै आउँ, हामीले अब यिनीहरूको अन्त्य गर्नुपर्छ। त्यो कसम तपाईँहरूले आज यो स्टेजबाट खानुपर्छ, माटोको टिका लगाएर। किन भन्दा हामीले नै यो अवस्थामा पुर्याएको हिजो माटोलाई, यिनलाई साथ दिएको हामीले हो। गणतन्त्र जिन्दाबाद भन्दै यिनका साथमा हिँडेको हामी हो हिजो। आज हामीले माटोलाई अपराध गरेको कल्लिसकेको छ, परिणाम आइसकेको छ। यो उपलब्धि होइन, धर्मनिरपेक्षता र गणतन्त्र उपलब्धि होइन। हेर्नुहोस्, एउटा हामीले दिएको हिजो बलिदानी दिएको परिणाम हो। परिणाम त गलत पनि हुन्छ नि, गलत साबित भइसकेको छ। उपलब्धि राम्रोलाई मात्रै मानिन्छ, नराम्रोलाई परिणाम हो, तर गलत परिणाम आयो। अब हामीले हाम्रो माटोलाई सही दिशामा लगेर कोही पनि नागरिकले अब विदेश पलायन हुनु नपर्ने वातावरण सिर्जना गर्नुपर्छ। हिजो हाम्रै द्वन्द्वका कारणले यहाँका उद्योग कल कारखाना, देशका सम्पत्ति सिद्धिएर सारा नेपाली विदेश जानु परेको, हामीले ठुलो अपराध गरेका छौँ देशमा। त्यसमा म पनि छु, तपाईँहरू पनि सहभागी हुनुहुन्छ। तर अब हामीले माटोलाई कसम खाएर माटोलाई रात दिने काम गरौँ। आफ्नो माटोभन्दा ठुलो के पनि हुँदैन। पार्टी भने केही होइन, नेता भने केही होइन। जब झनै कु गर्दै जान्छन् हामीमाथि, हिजो हामीले योगदान दिएका माथि पनि कु गर्दै जान्छन्, अनि देशमाथि झन् भद्रगोल कु गर्दै जान्छन्। तिनलाई माग्ने होइन, मान्ने होइन है। यिनको अन्त्य गर्न तपाईँहरू जाग्नुपर्छ। हामी पनि सहकार्य गर्न तयार छौँ भन्दै म बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।